भारतको पक्षमा बोलिसकेपछि त्यसले कुमार बेनलाई वा भारतको संस्थापन पक्षलाई त के असर पऱ्यो र? झन् राम्रै भयो नि। उहाँहरूलाई त भोलि प्रमाण भयो, तपाईँहरूले पनि त हाम्रो भूमि मिच्नु भएको रहेछ नि त, हाम्रो भूमि छोडिदिनुहोस्, तपाईँको भूमि लैजानुहोस्। उनीहरूले त आफ्नो भूमि भन्ने त त्यही हो नि। हेर्नुहोस्, जुन नक्कली कालीको तपाईँ चाहिँ मुहान बनाएका छन् कालापानीमा, नक्कली कालीको मुहान, नक्कली तपाईँ कालीको मन्दिर होइन, कालापानीको भूभाग कब्जा गर्नका लागि यतातिर आउन खोज्यो भने त तपाईँहरूले हाम्रो भूमि अतिक्रमण गर्यो भनेर भन्ने होइन र। अब सुरुदेखिकै बैठकहरूमा उहाँहरूले 43-44वटा विषयहरू प्रस्तुत गर्नुभएको छ। त्यो 43-44वटा विषयहरू के हुन् भने स्थानीय तह अहिलेको तपाईँ अवस्थाको दलीय चाहिन्छ कि निर्दलीय चाहिन्छ, राष्ट्रिय सभा दलीय चाहिन्छ कि निर्दलीय चाहिन्छ होइन, प्रतिनिधि सभाको तपाईँको चाहिँ निर्वाचन पूर्ण समानुपातिक हुनुपर्छ कि मिश्रित निर्वाचन प्रणाली हुनुपर्छ, अहिले तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित तपाईँ कार्यकारी चाहिन्छ कि संसदद्वारा निर्वाचित प्रधानमन्त्री चाहिन्छ भनेर बहस त चलाइराखेको छ त उसले। बालेनको राजनीतिक गुरु को हो भन्दाखेरि कुमार बेन हो। कुमार बेन त नेपालमा आरएसएसका फाउन्डर हो नि त। नेपालमा आरएसएस शाखाको फाउन्डर को हुन्? कुमार बेन हुन्। कयौँ अन्तर्राष्ट्रिय पत्रपत्रिकाले के लेखिराखेका छन् भन्नुहुन्छ भने उहाँहरूको झुकाव राजातिर छ, उहाँहरूको झुकाव सनातन धर्मतिर छ। सनातन धर्म भन्नुको तात्पर्य के हो भने मैले फेरि तपाईँहरूलाई रासपको महाधिवेशनले निर्णय गरेका कतिपय कुरामा लैजान्छु। रासपको महाधिवेशनले तपाईँको गणतन्त्रको लागि लिएको छ, त्यत्रो दिन महाधिवेशन चल्यो होइन, तर त्यो महाधिवेशनले धर्मनिरपेक्षताको बारेमा बोल्दैन। हेर्नुहोस्, अहिलेको संविधानका मुख्य तीनवटा विशेषता हुन्, समावेशिता हो, लोकतान्त्रिक गणतन्त्र हो, धर्मनिरपेक्षता हो। त्यत्रो ठुलो महाधिवेशन गरे धर्मनिरपेक्षताको बारेमा उहाँहरू किन मौन हुनुहुन्छ त? सुदन गुरुङको जुन सम्पत्ति छ, सम्पत्तिको स्रोतको बारेमा व्यापक कुराहरू उठे। व्यापक कुरा उठिसकेपछि उहाँलाई हटाएर उहाँको बारेमा आयोग बनाइयो। त्यो आयोगको प्रतिवेदन सार्वजनिक भएको छ होइन। अझ आयोग त बनाइयो, नाटक कति गरियो भन्नुहुन्छ भने उहाँलाई गृहमन्त्रीबाट हटाए पनि गृहमन्त्रीको सचिवलाई कायम राखे। हेर्नुहोस्, सुदन गुरुङको गृहमन्त्रीको हैसियतले पाउने जुन उपसचिव लेभलको सचिव हो त्यो कायम राखे। तिनै उपसचिवको लेभलको उनको गृहमन्त्रीको सचिवले गृह मन्त्रालयलाई नेतृत्व गरि नै राखे, प्रहरी प्रशासनसँग ब्रिफिङ गरि नै राखे र एक प्रकारले तपाईँको चाहिँ आयोगको छानबिनको नाटक गरेर फेरि पुनः के गरियो भनेर भन्नुहुन्छ भने उनलाई चोख्याएर ल्याउने काम भयो। अब सुशासनको क्षेत्रमा यसलाई हामीले के भन्ने? अब स्वयं अर्थमन्त्रीले भनिराख्नु भएको छ ग्रे लिस्टबाट हामीले नेपाललाई बाहिर निकाल्न पर्छ, त्यसका लागि सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयलाई हामीले कडाइ गर्नुपर्छ भनेर। तर कानुनमा के लेखिया छ भन्नुहोस् त? एकचोटि सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा लाग्यो भने त्यो फिर्ता हुन्न। तपाईँले अरू मुद्दालाई फिर्ता गर्न सक्नुहुन्छ, ज्यान सम्बन्धी मुद्दालाई फिर्ता गर्न सक्नुहुन्छ, अन्य अन्य मुद्दालाई फिर्ता गर्न सक्नुहुन्छ, तर सम्पत्ति शुद्धिकरण मुद्दालाई त फिर्ता गर्न सक्नुहुन्न नि। तर रविको हकमा रवि मात्रै होइन, नेपालका 10वटा सहकारीको 21 अरब रुपियाँ ठगी गरेर सुरुदेखि फरार रहेको जीबी राईको समेत मुद्दा फिर्ता लिने काम भयो।
राष्ट्रिय जनमोर्चाका महासचिव भट्ट सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब सरले नि तपाईहरूले जसरी संविधान संशोधनको विषयलाई सरकारले तयारी गरिरहेको छ, दुःख गरिरहेको छ, तपाईहरूले पानी फेरिदिनु भयो भन्ने तरिकाको प्रतिक्रियाहरू हामीले देख्न पायौँ कि सरले कसरी हेर्नु भएको छ?
अनि यसो छ, अब संविधानमा के के कुराहरू संशोधन गर्ने त्यो कुरा त लिखित रूपमा सरकारबाट आउनु पर्यो नि, होइन? अहिलेको जुन 2072 सालको संविधान हो, यो संविधान संविधान सभाले जन्माएको संविधान हो। अहिलेको सरकार पनि 2072 सालकै संविधानले जन्माएको हो, होइन त? अहिलेको संसद पनि 2072 सालकै संसदले जन्माएको हो, होइन त? अहिलेको प्रतिनिधि सभा, राष्ट्रिय सभा सबै 72 सालको संशोधन संविधानका देनहरू हुन्। अब 72 सालको संविधानलाई संशोधन गर्नका लागि वा 72 सालको संविधानको संशोधन भन्नुको तात्पर्य त्यसका आधारभूत संरचनाहरूलाई अहिलेको संसदले, ठिक छ, अहिलेको संसदमा उहाँहरूको बहुमत छ होइन, 2/3 मेजोरिटी नै छ। त्यो 2/3 मेजोरिटी भए पनि संसद के हो त? संसद 2072 सालको संविधान सभाले बनाएको संविधानले जन्माएको हो कि वा बेग्लै चिज हो त? भन्दाखेरि बेग्लै चिज त होइन, संविधानले नै जन्माएको चिज हो नि त। संविधानले जन्माएको चिजले संविधानकै नै हत्या गर्न पाउँदैन कि।
अर्थात् त्यसलाई तपाईँको आधारभूत रूपमा परिवर्तन गर्न पाउँदैन।
भनेपछि सरकारले संविधान संशोधन मात्रै भनेको छ, के गर्ने भनेर तपाईँहरूसँग लिखित छलफलमा बसेन,
नै उहाँहरूले हामीसँग कुराकानी गर्दाखेरि उहाँहरूको जुन बोलाइको स्पिड छ, कुराकानी छ, त्यो सम्पूर्ण हेर्दाखेरि पुनर्लेखन प्रकारको छ एक। दोस्रो कुरा उहाँहरूको लगातारको दाबी के छ भन्नुहुन्छ भने 2082 सालको भदौको 23 र 24 गते जेनजी आन्दोलन भयो होइन, त्यो जेनजी आन्दोलनको जनादेश हामीलाई प्राप्त छ। जेनजी आन्दोलनको जनादेशबाट हामीले अहिलेको संविधानलाई पुनर्लेखन गर्ने तपाईँको चाहिँ अधिकार हामीले राख्दछौँ भन्ने कुराहरू उहाँहरूले गरिराख्नुहुन्छ। तर त्यो हो भने पनि त तपाईँको सरकारले लिखित रूपमा ल्याउनु पर्यो नि त। पहिलो कुरा त अहिलेको संविधानले अहिलेको तपाईँको चाहिँ सरकार जन्माएको छ, संसद जन्माएको छ, सर्वोच्च अदालत जन्माएको छ होइन। आफैले तपाईँको जन्माएको बच्चाले तपाईँको आमाको हत्या गर्न पाउँदैन, त्यसलाई बदल्न पाउँदैन। बदल्न पाउँदैन भन्नुको तात्पर्य त्यसका फन्डामेन्टल कुराहरूलाई चेन्ज गर्न पाउँदैन। ठिक छ, त्यसका कतिपय फन्डामेन्टल कुरामा हाम्रो पनि विरोध छ, हामीले संहितालाई स्वीकार गर्दैनौँ। तर अहिलेको संविधानको मूल विशेषता के हो भन्दाखेरि लोकतान्त्रिक गणतन्त्र हो, धर्मनिरपेक्षता हो, समावेशिता हो, त्यसलाई चलाउने गरी संविधान संशोधन गर्न मिल्दैन। तर संविधानको कार्यान्वयनको 10 वर्षको दौरानमा संविधान कार्यान्वयन गर्ने क्रममा कहीँ सरकारलाई बाधा परेको छ, अड्काउ परेको छ, समस्या आएको छ भने त्यस्तो स्थितिमा फेरि संशोधन गर्न नसकिने भन्ने कुराहरू भएन। अहिलेको सरकारले कार्यदल चाहिँ बनायो, कार्यदललाई कुनै टिआर दिएन एक। दोस्रो कुरा सरकारको जुन राजनीतिक तपाईँको चाहिँ सम्बन्ध छ, राजनीतिक चरित्र छ, यो चरित्र अझै त्यति क्लियर तपाईँको चाहिँ भइसकेको छैन। यो बारेमा आम जनतामा हामीमा संशय छ। यो स्थितिमा खुला रूपमा अर्थात् कुनै विषय नखोलिकन, कुनै विषय ओपन नगरिकन, यो विषयमा गर्ने भनेर नभनिकन सम्पूर्ण संविधानका धारा उपधारालाई खलबल्याउने गरी सरकारले अगाडि बढाएको तपाईँको चाहिँ बहसमा हामी सहभागी हुन सकेनौँ।
पुनर्लेखनै गर्ने चाहना भन्नुभयो, के त्यो आधार चाहिँ के तरिकाले त्यो
न त्यो आधार त उहाँहरूले संविधान संशोधन सम्बन्धी जुन कार्यदल गठन भयो त्यसका कैयौँ बैठकहरू सुरुदेखिकै बैठकहरूमा उहाँहरूले 43-44वटा विषयहरू प्रस्तुत गर्नुभएको छ। त्यो 43-44वटा विषयहरू के हुन् भने स्थानीय तह अहिलेको तपाईँको अवस्थाको दलीय चाहिन्छ कि निर्दलीय चाहिन्छ, राष्ट्रिय सभा दलीय चाहिन्छ कि निर्दलीय चाहिन्छ होइन, प्रतिनिधि सभाको तपाईँको चाहिँ निर्वाचन पूर्ण समानुपातिक हुनुपर्छ कि मिश्रित निर्वाचन प्रणाली हुनुपर्छ, अहिले तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित तपाईँको कार्यकारी चाहिन्छ कि संसदद्वारा निर्वाचित प्रधानमन्त्री चाहिन्छ भनेर बहस त चलाइराखेको छ त उसले। हो त्यसैले गर्दाखेरि यस प्रकारले संविधानकै शपथ लिएर आएको सरकारले संविधानका विरुद्ध वा संविधानका बारेमा संशय उत्पन्न हुने गरी, शङ्का उत्पन्न हुने गरी वा जनता नै पोलराइजेसन, जनता नै तपाईँको संविधानको पक्ष विपक्षमा ध्रुवीकरण हुने गरी सरकारले त्यस प्रकारको बहस चलाउन मिल्दैन। सरकारले स्पष्ट यो यो कुरामा मैले संविधान संशोधन गर्छु, यो यो कुराले हामीलाई तपाईँको चाहिँ अप्ठ्यारो परेको छ। जस्तै एकछिनका लागि मानिलिनुहोस् न, उदाहरणस्वरूप राष्ट्रिय जनावर गाई भनेर हामीले पहिला तपाईँको संविधानमा व्यवस्था गऱ्यौँ। अहिले सबैभन्दा तपाईँको चाहिँ दुरावस्था कसैको चाहिँ देशमा छ भने त्यो गाईको छ। हेर्नुहोस्, तपाईँ हामी सबैले भोगेका छौँ होइन त। के अरे धवल शमशेरले, नेपालगञ्जका मेयर धवल शमशेरले हजारौँ गाईलाई तपाईँको चाहिँ गाडीमा हालेर दैलेको तपाईँको चाहिँ भिरमा लिएर गएर तपाईँको चाहिँ लोटाएको होइन। अब तपाईँले गाईलाई ठिक छ, ऊ तपाईँको चाहिँ एउटा धर्मको प्रतीक हो होइन, तपाईँको चाहिँ गाईलाई पहिलेदेखि नै तपाईँको चाहिँ राष्ट्रिय जनावरको रूपमा मान्दै आएका थियौँ, तर गाईको संरक्षण त भएन त। झन् तपाईँको चाहिँ के भयो भनेर भन्नुहुन्छ भने गाईको चाहिँ दुरावस्था भयो। यो स्थितिमा राष्ट्रिय जनावर गाई नै राख्ने कि वा विश्वभरि दुर्लभ हुँदै गएको गैँडा राख्ने, त्यो त कुनै आधारभूत राजनीतिक प्रश्न त होइन नि। यस प्रकारका प्रश्नहरूमा हामी संशोधनमा जान सक्छौँ। जस्तै जिल्ला समन्वय समितिको बारेमा कुराहरू उठिराखेको छ, यसलाई राख्ने कि खारेज गर्ने, जिल्ला समन्वय समिति स्वयंले भनिराखेको छ कि हाम्रो अधिकार बढाऊ कि भने किन तपाईँको चाहिँ यतिकै यो चाहिँ संरचना खडा गरेको त भन्ने प्रश्नहरू उठिराखेको छ। त्यस्तै संवैधानिक परिषदमा सर्वोच्च अदालतका प्रधान न्यायाधीशको बारेमा कुरा उठिराखेको छ। संवैधानिक परिषदले नै सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति गर्छ होइन। भोलिको दिनमा संवैधानिक परिषदमाथि कुनै मुद्दा पर्यो भने त्यसलाई फेरि हेर्ने काम कसले गर्छ? त्यही प्रधान न्यायाधीशले गर्छ। त्यस्तो अवस्थामा ऊ निष्पक्ष, निर्भीक, तटस्थ भएर काम गर्न सक्दैन।
त्यसले गर्दाखेरि संवैधानिक परिषदमा उसको उपस्थिति राम्रो हुन्न।
तपाईँहरूको यति धेरै गुनासो रहेछ होइन त्यो बुदाहरूमा पनि। अब रासोपा सरकारले चाहिँ राजा ल्याउँछ, यो गणतन्त्रै व्यवस्था फालिन्छ भन्ने तरिकाको एउटा विश्लेषण चलिरहेछ। तपाईँहरू सङ्घीयता बोझ हो भन्दै आइराख्नु भएको छ सुरुदेखि होइन।
हो,
गणतन्त्र मान्ने तर राजतन्त्र नस्वीकार्ने तपाईँहरूको त्यो दृष्टिकोणमा रासोपाको दृष्टिकोण चाहिँ के छ?
हजुर। यस्तो छ, रासपाले आफ्नो महाधिवेशनमा अहिले भर्खरै भएको महाधिवेशनमा गणतन्त्रकै लाइन लिएको छ होइन त।
राजसत्ताप्रति
उनीहरूका दस्तावेज हेर्दाखेरि, किनभने योभन्दा अगाडि उनीहरूको कुनै राजनीतिक लाइन थिएन होइन, अहिले उनीहरूले राजनीतिक लाइन निर्धारण गरेका छन्। त्यो राजनीतिक लाइन अनुसारले उनीहरूले आफूलाई गणतन्त्रकै पक्षमा रहेको विगतका तपाईँको आन्दोलनको गौरवलाई नबिर्सिने भनेर भनेका छन्। हो, त्यस अर्थमा उनीहरू तपाईँको दस्तावेजको हिसाबले गणतन्त्रवादी नै हुन् कि भन्ने पर्छ। तर उनीहरूका जुन मान्छेहरूको सम्बन्ध छ, उनीहरूले लिइराखेको जुन नीति छ, त्यो नीतिले फेरि उनीहरूलाई कता कता राजाकै तपाईँको चाहिँ राजावादीहरूकै लाइनमा पुर्याइराखेको छ कि। जस्तै उदाहरणका लागि भनौँ, अहिलेको हाम्रो प्रधानमन्त्री उहाँ 2079 सालमा यहाँ काठमाडौँबाट मेयरको उम्मेदवार हुनुभयो स्वतन्त्रबाट। उहाँको समग्र तपाईँको चाहिँ कार्यशैली हेर्नुहोस् त, उहाँको समग्र कार्यशैली हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भने उहाँमा दलीय संस्कृति चाहिँ छैन, प्रजातान्त्रिक संस्कृति उहाँमा तपाईँले पाउनुहुन्न, उहाँमा तपाईँले निर्दलीय संस्कृतिको तपाईँको चाहिँ अंश भरिपूर्ण पाउनुहुन्छ। त्यो कसरी भन्नुहुन्छ भने उहाँले दलसँग सहकार्य गर्न चाहनुहुन्न, संसदले आफ्नो नेता खोज्छ, संसदको नेता त प्रधानमन्त्री हो, संसदले प्रधानमन्त्री खोजेको बेलामा उहाँ संसदमा गएर जवाब दिन मान्नुहुन्न, पार्टीका बैठकमा जान रुचाउनुहुन्न, पार्टीको महाधिवेशनमा बस्न रुचाउनुहुन्न होइन। उहाँ स्वयं आफ्नै पार्टीभित्र पनि कुनै सरसल्लाह गर्न रुचाउनुहुन्न। उहाँको तपाईँको चाहिँ संस्कृति के छ? निर्दलीय प्रकारको छ। हेर्नुहोस्, दल विरोधी संस्कृति छ उहाँको। गणतन्त्रात्मक संविधान अन्तर्गत शपथ खाएको प्रधानमन्त्री हुनुहुन्छ, तर प्रधानमन्त्रीको कार्यशैली के छ? दलविहीन प्रकारको छ, निर्दलीय प्रकारको छ वा दल विरोधी संस्कृति छ उहाँको। अर्को कुरा, उहाँका जुन कोर टिमका मान्छेहरू छन् उहाँहरूको सम्बन्ध फेरि कोसँग छ भन्नुहुन्छ भने भारतको आरएसएससँग छ। भारतीय जनता पार्टीको जुन महत्त्वपूर्ण विङ्स हो राष्ट्रिय स्वयंसेवक सङ्घ, माओ पार्टी नै, त्यो राष्ट्रिय स्वयंसेवक सङ्घ उनीहरूको सम्बन्ध छ।
माओ पार्टी नै भनौँ न,
जस्तै उनीहरूले अब कैयौँ पत्र पत्रिका तपाईँले नै लेख्नुहुन्छ, बालेनको राजनीतिक गुरु को हो भन्दाखेरि कुमार बेन हो। कुमार बेन त नेपालमा आरएसएसका फाउन्डर हुन् त। नेपालमा आरएसएस शाखाको फाउन्डर को हुन्? कुमार बेन हुन्। कैयौँ अन्तर्राष्ट्रिय पत्र पत्रिकाले के लेखिराखेका छन् भन्नुहुन्छ भने उहाँहरूको झुकाव राजातिर छ, उहाँहरूको झुकाव सनातन धर्मतिर छ। सनातन धर्म भन्नुको तात्पर्य के हो भने मैले फेरि तपाईँहरूलाई रासपाको महाधिवेशनले निर्णय गरेका कतिपय कुरामा लैजान्छु। रासपाको महाधिवेशनले तपाईँको गणतन्त्रको लाइन लिएको छ, त्यत्रो दिन महाधिवेशन चल्यो होइन, तर त्यो महाधिवेशनले धर्मनिरपेक्षताको बारेमा बोल्दैन। हेर्नुहोस्, अहिलेको संविधानका मुख्य तीनवटा विशेषता हुन्, समावेशिता हो, लोकतान्त्रिक गणतन्त्र हो, धर्मनिरपेक्षता हो। त्यत्रो ठुलो महाधिवेशन गरे धर्मनिरपेक्षताको बारेमा उहाँहरू किन मौन हुनुहुन्छ त? उहाँहरूलाई जानकारी नभएर हो र? अहिलेको संविधानका तीनवटा आधार स्तम्भमध्ये एउटा धर्मनिरपेक्षता हो भन्ने कुरा उहाँहरूलाई जानकारी छ कि छैन? जानकारी नभएको कुरा त होइन।
म सरसँग यो विषयमा आउँछु होइन।
हजुर
जस्तो तपाईँले जसरी कुरा गर्नुभयो नि भारतको राजसत्ता भन्ने
हजुर
त्यो कुरा नि, बालेन शाहले चाहिँ भारत विरोधी अभिव्यक्ति दिए भन्ने कुराहरू यो कालापानी लिपुलेख क्षेत्रलाई समेटेर भारतले मात्रै नभएर नेपालले पनि भारतको जमिन मिचेको छ भन्ने जो अभिव्यक्ति दिए, यसले भारतलाई प्रेसरमा राख्यो, इङ्ल्यान्डलाई पनि बेलायतलाई पनि योमा लिएर आउने र एउटा मध्यस्थकर्ताको भूमिका दिने भन्ने अभिव्यक्ति त्यो हामीले आकलन गर्न सक्थ्यौँ कि यो कुरा तारतम्यता मिल्छ त भारतको गुरु।
हजुर। होइन, यसो छ। पहिलो कुरा त बालेनको जुन अभिव्यक्ति छ नि त्यसले भारतलाई दबाब राख्ने भन्दाखेरि पनि अन्तर्राष्ट्रिय रूपमा हाम्रो प्रधानमन्त्रीको हाम्रो देशको बेइज्जत भयो कि। भारतले झन्डै हामीसँग मिलेर नेपाल र भारतका बिचमा प्राविधिक सीमा सम्बन्धी जुन समिति छ त्यसमा 35-36 वर्ष काम गरेको। त्यो 35-36 वर्षको दौरानमा कहीँ कतै पनि भारतले नेपालले भारतको चाहिँ भूमि अतिक्रमण गरेको छ भनेर भनेको छैन होइन। नोमेन्स ल्यान्ड तपाईँको चाहिँ पोसेसन होइन, तपाईँ चाहिँ नोमेन्स ल्यान्डमा तपाईँको चाहिँ कब्जा वा तपाईँको चाहिँ यो बर्डर क्रस तपाईँ चाहिँ आकुपाई होइन, अलग अलग चिज हुन्। अतिक्रमण भनेको के हो भने राज्यले नै गरेको चिजलाई अतिक्रमण भनिन्छ कि नेपाल राज्यले नै त्यस प्रकारको अतिक्रमण गरेको छ त, त्यो त स्वयं भारतले भनिराखेको छैन। हेर्नुहोस् भने त्यो अवस्थामा तपाईँको चाहिँ प्रधानमन्त्रीले जुन रोस्टममा उभिएर तपाईँको चाहिँ भन्नुभयो हाम्रो नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको छ भनेर, त्योबाट के भयो भनेर भन्नुहुन्छ भने उहाँको अपरिपक्वता, उहाँको राष्ट्रियता विरोधी चिन्तन र अन्तर्राष्ट्रिय रूपमा नै उहाँको जुन छवि छ त्यो छविलाई तपाईँले धम्ल्याएको छ। यसले भारतलाई दबावमा राख्ने कुरा वा इङ्ल्यान्डलाई दबावमा राख्ने कुराहरू कहीँ भएको छैन। उहाँले त इङ्ल्यान्ड
यो सीमा विवादमा भारतलाई वार्तामा तान्ने यो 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 प्रक्रियालाई समर्थन गर्छ, त्यो
होइन कहाँ नै होइन कसरी गर्छ त्यसले भन्नु त?
किन लाग्दैन तपाईँलाई?
नै त्यो त चान्सै भएन नि। किन चान्स भएन भन्नुहुन्छ भने स्वयं उहाँले चितवनको महाधिवेशनको उद्घाटन कार्यक्रममा इङ्ल्यान्ड जस्तोलाई हामीले चाहिँ तेस्रो पक्ष बनाउन खोजेका होइनौँ, भारत र नेपालको बिचको विवादमा हामीले इङ्ल्यान्डलाई तान्न खोजेका होइनौँ भन्ने कुरा त बोलिसक्नुभयो त। त्यसले त हामी त्यस विषयमा जानु परेन
त्यो संसदमा बोलेको कुरा त्यहाँ बोलेको कुरा म्याच भएन, किन भएन? त्यो चाहिँ के लाग्छ तपाईँलाई?
हो त। त्यो त किन लाग्यो भन्नुहुन्छ भने उहाँको अपरिपक्वताका कारणले गर्दाखेरि हो नि।
पछि परिपक्व भयो चितवन जाँदा?
कुन होइन, त्यो त तपाईँ उहाँले माफी माग्नुभयो, उहाँले सच्याउनु खोज्नुभयो। त्यसलाई सच्याउन खोज्यो भने जुन मूल विषय हो, मूल विषयलाई त सच्याउनु भएन नि। उहाँले त के भन्नुभयो, नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको छ। अतिक्रमण भनेको के हो भन्नुहोस् त? राज्यले गर्ने कामलाई अतिक्रमण भनिन्छ कि। जसरी भारतले सेनाको माध्यमबाट हाम्रो कालापानी र तपाईँ कालापानी क्षेत्र कब्जा गरेको छ, त्यस्तै तपाईँको सुस्ता क्षेत्र कब्जा गरेको छ, त्यो तपाईँको चाहिँ राज्यबाट भएको अतिक्रमण हो। तर भारत र हाम्रो सीमा जोडिएको छ, घर नेपालमा छ, आँगन कतिपयको तपाईँ इन्डियामा पनि छ हेर्नुहोस्। वा नेपालबाट जाँदाखेरि यो नेपाल हो कि इन्डिया हो भन्ने चिनिन्न। त्यो भनेको के हो भने तपाईँको चाहिँ क्रस बर्डर तपाईँको चाहिँ समस्याहरू हुन्। त्यो कतिपय अवस्थामा त्यस प्रकारका कामहरू हुन्छन्, त्यो अन्जानमा वा सीमाको बारेमा थाहा नभइकन वा दुइटै मुलुकका मान्छेले तपाईँको चाहिँ चासो नदिएका कारणले गर्दाखेरि भएका घटनाहरू हुन्। तर जस्तै के अरे इलामको तपाईँको पशुपति नगरमा, इलामको पशुपति नगरमा त भारतले तपाईँको चाहिँ बिएसएफको क्याम्पै बनाएको छ त, बर्डर सेक्युरिटी फोर्सको क्याम्प हाम्रो भूमि कब्जा गरेर बनाएको छैन, अतिक्रमण त्यो हो। कालापानीमा त्यत्रो तपाईँको दसौँ हजार भारतले सेना राखेको छ, अतिक्रमण त्यो हो। ठिक त्यसै प्रकारले सुस्तामा तपाईँको त्यतिको भूभाग उसले तपाईँको चाहिँ कब्जा गरेर बसेको छ, त्यसलाई अतिक्रमण भनिन्छ। उहाँले 1 2 3 मा कहीँ भन्न सक्नुहुन्छ यो ठाउँमा तपाईँ नेपालले भारतको अतिक्रमण गरेको छ भनेर? अब कञ्चनपुरको प्याराताल उनीहरू कब्जा गर्ने तपाईँ मनोस्थितिमा छन्। भारतका त्यही पर पलियाका तपाईँको चाहिँ सरदारहरू आएर जबरजस्ती तपाईँको नेपालको भूमिमा उखु खेती गरिराखेका छन्, त्यसलाई स्वयं त्यहाँको बिएसएफले संरक्षण गर्ने गरेको छ।
मैले यो प्रश्न नि सर, त जसरी तपाईँले भारतको त्यो आरएसएसले जसरी गुरु भन्नुभयो कुमार बेनलाई, अब त्यो चेलाको रूपमा तपाईँले प्रस्तुत गर्दै गर्दाखेरि मैले यो प्रश्न जिज्ञासा राखेको हो होइन।
हजुर हजुर हजुर
अब आफ्नै होइन सल्लाहकारको विरुद्धमा बालेन गए, किन गए, कारण के छ यसको?
होइन, त्यो त यस्तो छ, उहाँ त भारतकै पक्षमा बोल्नुभयो नि,
यो कुरा त्यो चाहिँ सत्य हो नि।
यो त भारतकै पक्षमा बोलेको होइन नि त, होइन र? भारतको पक्षमा बोलिसकेपछि त्यसले कुमार बेनलाई वा भारतको संस्थापन पक्षलाई त के असर पऱ्यो र? झन् राम्रै भयो नि, उहाँहरूलाई त भोलि प्रमाण भयो। तपाईँहरूले पनि त हाम्रो भूमि मिच्नु भएको रहेछ नि त, हाम्रो भूमि छोडिदिनुहोस्, तपाईँको भूमि लैजानुहोस्। उनीहरूले त आफ्नो भूमि भन्ने त त्यही हो नि। हेर्नुहोस्, जुन नक्कली कालीको तपाईँ चाहिँ मुहान बनाएका छन् कालापानीमा, नक्कली कालीको मुहान, नक्कली तपाईँ कालीको मन्दिर होइन, कालापानीको भूभाग कब्जा गर्नका लागि यतातिर आउन खोज्यो भने त तपाईँहरूले हाम्रो भूमि अतिक्रमण गर्यो भनेर भन्ने होइन नि र। अब हो त्यसैले गर्दाखेरि बालेनको अभिव्यक्तिले नेपालीलाई फाइदा भएन, भारतीयहरूलाई नै फाइदा भयो नि। नेपाली त तपाईँको चाहिँ छलफलको क्रममा, तर्कको क्रममा, प्रमाणको क्रममा उहाँको अभिव्यक्तिले कमजोर भयो कि।
अब अन्ततिर सरकारको 100 दिन ठिक छ या बेठिक छ, कसरी हेर्नु भएको छ?
हजुर, अब यस्तो छ, यसलाई हामीले मिश्रित प्रकारले हेर्नुपर्छ। मिश्रित प्रकारले कसरी हेर्नुपर्छ भन्नुहुन्छ भने सरकारले, यो सरकार सुशासनमा जोड दिएर बनेको सरकार हो होइन। हालसालै मात्रै सरकारले सदाचार सम्बन्धी नीति पनि ल्याएको छ। कर्मचारीलाई रेगुलेट गर्नका लागि, मन्त्रीहरूलाई रेगुलेट गर्नका लागि, ब्युरोक्रेसीलाई रेगुलेट गर्नका लागि कतिपय नीति नियम कानुन पनि उसले तपाईँको चाहिँ बनाएको छ, कतिपयमा संशोधन पनि गरेको छ। अहिले उसले मुख्य जोड सुशासनमा तपाईँको चाहिँ दिएको छ। सुशासनमा जोड दिने कुरालाई हामीले गलत भन्दैनौँ, त्यो राम्रो हो होइन। अर्कोतर्फ उनीहरूले विकासमा पनि चाहिँ जोड दिन खोजिराखेका छन्, त्यसलाई पनि हामीले गलत भन्दैनौँ। तर सुशासनमा त अधिनायकवादीहरूले पनि जोड दिन्छन्, निरङ्कुशतावादीहरूले पनि जोड दिन्छन्, फाँसीवादीले पनि जोड दिन्छन्। विकासमा तपाईँले हेर्नुभयो भने राजा महेन्द्रले पनि विकासमा जोड दिए, राजा वीरेन्द्रले त झन् के भने नेपाललाई एसियाली मापदण्डमा पुर्याउने भनेर भने विकासको क्षेत्रमा, होइन? भने यसरी उहाँले जुन तपाईँको चाहिँ विकासमा सुशासनमा जोड दिनुभएको छ, अब त्यो काम हेर्न बाँकी छ। उहाँहरूको त्यो हुटहुटी हो कि वा सुशासन वा विकासको नाममा एक प्रकारले मुलुकमा अधिनायकवादी शासन चलाउने उहाँहरूको भित्री उद्देश्य हो। अर्कोतर्फ यो 100 दिनको जुन फेरि उनीहरूको काम कारवाही छ, त्यो काम कारवाहीलाई तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ भने जनजीविकाको बारेमा 100 दिनमा उहाँले गरेका जुन कामहरू छन् त्यसमा उहाँहरू फेल हुनुभयो। महँगी बढेको बढै छ, महँगी रोकिएको छैन, कालाबजारी पनि तपाईँको चाहिँ रोकिएको छैन। राष्ट्रियताको सवालमा स्वयं देशकै प्रधानमन्त्रीले रोस्टमबाट नेपालले भारतको भूमि अतिक्रमण गरेको छ भनेर भन्नुभयो, होइन त? र यसरी तपाईँ राष्ट्रियताको सवालमा हेर्नुभयो भने पनि तपाईँको सरकार फेल भयो। ठिक त्यसै प्रकारले सुशासनको मामिलामा कुराकानी गर्ने हो भने पनि अब सरकारको द्वैत चरित्र हेर्नुहोस् त, एकातर्फ सुशासनमा जोड दिने भन्छ, सुशासनका लागि भ्रष्टाचारलाई नियन्त्रण गर्न पर्यो, सम्पत्ति शुद्धिकरणका मामिलाहरूलाई तपाईँको चाहिँ के अरे नियन्त्रण गर्न पर्यो, तर आफ्नै पार्टीको सभापतिमाथि लागेका 5वटा जिल्ला अदालतमध्ये 3वटा जिल्ला अदालतमा चलिराखेका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा उहाँले फिर्ता लिनुभयो।
सरकारको उपलब्धि हो यो,
त्यो त सरकारको तपाईँको चाहिँ काम हो नि त, होइन त? ठिक त्यसै प्रकारले तपाईँ सुदन गुरुङको हकमा हेर्नुहोस्, सुदन गुरुङको जुन सम्पत्ति छ, सम्पत्तिको स्रोतको बारेमा व्यापक कुराहरू उठे। व्यापक कुरा उठिसकेपछि उहाँलाई हटाएर उहाँको बारेमा आयोग बनाइयो। त्यो आयोगको प्रतिवेदन सार्वजनिक भएको छ, होइन? अझ आयोग त बनाइयो, नाटक कति गरियो भन्नुहुन्छ भने उहाँलाई गृहमन्त्रीबाट हटाए पनि गृहमन्त्रीको सचिवलाई कायम राखे। हेर्नुहोस्, सुदन गुरुङको गृहमन्त्रीको हैसियतले पाउने जुन उपसचिव लेभलको सचिव हो त्यो कायम राखे। तिनै उपसचिवको लेभलको उनको गृहमन्त्रीको सचिवले गृह मन्त्रालयलाई नेतृत्व गरि नै राखे, प्रहरी प्रशासनसँग ब्रिफिङ गरि नै राखे र एक प्रकारले तपाईँको चाहिँ आयोगको छानबिनको नाटक गरेर फेरि पुनः के गरियो भनेर भन्नुहुन्छ भने उनलाई चोख्याएर ल्याउने काम भयो। अब सुशासनको क्षेत्रमा यसलाई हामीले के भन्ने? अब स्वयं अर्थमन्त्रीले भनिराख्नु भएको छ ग्रे लिस्टबाट हामीले नेपाललाई बाहिर निकाल्न पर्छ, त्यसका लागि सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयलाई हामीले कडाइ गर्नुपर्छ भनेर। तर कानुनमा के लेखिया छ भन्नुहोस् त? एकचोटि सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा लाग्यो भने त्यो फिर्ता हुन्न। तपाईँले अरू मुद्दालाई फिर्ता गर्न सक्नुहुन्छ, ज्यान सम्बन्धी मुद्दालाई फिर्ता गर्न सक्नुहुन्छ, अन्य अन्य मुद्दालाई फिर्ता गर्न सक्नुहुन्छ, तर सम्पत्ति शुद्धिकरण मुद्दालाई त फिर्ता गर्न सक्नुहुन्न नि। तर रविको हकमा रवि मात्रै होइन, नेपालका 10वटा सहकारीको 21 अरब रुपियाँ ठगी गरेर सुरुदेखि फरार रहेको जीबी राईको समेत मुद्दा फिर्ता लिने काम भयो। ल भन्नुहोस् त, अब जुन जीबी राई सुरुदेखि फरार छन्, जो माथि 21 अरब सहकारी ठगी गरेको तपाईँको चाहिँ अभियोग लागेको छ, बरु तपाईँको चाहिँ छविलाल जोशीले कैद भुक्तान गरे, कैद भुक्तान गरे भन्नुको अर्थ मुद्दाको झमेलामा परे, कुमार रम्तेल मुद्दाको झमेलामा पर्यो, यिनै रवि लामिछाने मुद्दाको झमेलामा परे, उनलाई कुनै तपाईँको चाहिँ केही भएन। हेर्नुहोस्, फरार रहे, फरार रहेको मान्छे फरार नै छन्, उनीमाथि मुद्दा लाग्यो, मुद्दा लागेको मान्छे 21 अरबको मुद्दा लागेको मान्छे उनको मुद्दा फिर्ता भयो। अब यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? हो त्यसैले गर्दाखेरि उहाँहरूले सुशासनको कुरा त गर्नुभयो, तर सुशासनको मामिलामा द्वैत चरित्र अपनाउनु भयो कि आफ्नो मान्छेलाई एक प्रकारको, विरोधीलाई अर्को प्रकारको। ठिक छ, अहिले तपाईँको चाहिँ विष्णु पौडेलको मामिला भन्नुहोस् वा तपाईँको चाहिँ देउबाको छोरा जयवीरको मामिला भन्नुहोस्, उहाँहरू तपाईँको चाहिँ तथ्यले, प्रमाणले, होइन, छानबिनले दोषी देखिनुहुन्छ भने कारवाही गरिनुपर्छ, उनीहरूलाई जोगाउनुपर्छ भनेर मैले भन्दिनँ। तर प्रकरण त सेम त्यही हो त सुदन गुरुङ र रवि लामिछानेको। ए बाबा, केबी उप्रेती सम्पत्ति शुद्धिकरण मुद्दामा जेलमा हुने, केबी उप्रेती जेलमा छैनन् र राष्ट्रिय सहकारी विकास ब्याङ्कको तपाईँको चाहिँ अध्यक्ष, उनले पनि सहकारी ठगी गरेका हुन्। सहकारी ठगी गरे बापत सम्पत्ति शुद्धिकरण मुद्दा प्लस सङ्गठित अपराधमा उनी जेलमा छन्। सेम त्यही प्रकारको मुद्दामा तपाईँको चाहिँ रवि माथि के भयो भनेर भन्नुहुन्छ भने सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा त फिर्ता लिने काम भयो।
कानुन पावरफुललाई लाग्दैन होइन?
होइन, यो त तपाईँको चाहिँ कुनै ऊ भएन नि त, समानता भएन नि त। कानुनको नजरमा त सबै समान हुनु पर्यो नि। दीपक भट्टको नाम विष्णु पौडेलसँग पनि जोडियो, दीपक भट्टको तपाईँको चाहिँ नाम सुदन गुरुङसँग पनि जोडियो, होइन त?
अरू कुनै तपाईँ चाहिँ कज छ विष्णु पौडेललाई गिरफ्तार गर्नको? अहिलेसम्म जे जति सञ्चार माध्यममा आएको छ, सञ्चार माध्यममा आएका कुराहरू र अदालतमा त्यस दिन भएको खुला छलफलबाट के देखिन्छ भन्नुहुन्छ भने दीपक भट्टसँग उनको तपाईँको चाहिँ कनेक्सन देखिएको, केही तपाईँको चाहिँ मिलमा, केही कारखानाहरूमा, केही कम्पनीहरूमा उनको तपाईँको चाहिँ सेयर देखिएको, त्यो सम्पत्ति कहाँबाट आयो भने त्यस आधारमा छानबिनका लागि उनलाई तपाईँ जुडिसियल कस्टडीमा राखेको छ। सुदन गुरुङको पनि त्यही होइन,
सरकार सुशासनको बाटोमा छैन।
तर सुदन गुरुङले तपाईँको चाहिँ त्यो काम गरे बापत गृहमन्त्री उपहार पाउनुभयो। त्यसैमा चाहिँ केसमा के भयो भनेर भन्नुहुन्छ भने विष्णु पौडेल हिरासतमा छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद। हवस्।